नमस्कार, प्रदेश सभा सेराेफेराे कार्यक्रममा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विजय केसी। दर्शक तथा श्रोता महानुभावहरू, लुम्बिनी प्रदेश सभा, प्रदेश सभा सचिवालय र विषयगत समितिले गरेका गतिविधिलाई समेटेर यो कार्यक्रम तयार गरेका छौँ। कार्यक्रम प्रदेश सभा सेराेफेराे प्रत्येक महिनाको पहिलो र तेस्रो हप्ताको शनिबार पाक्षिक रूपमा लुम्बिनी प्रदेशभरिका विभिन्न रेडियो तथा टेलिभिजनहरूबाट सुन्न तथा हेर्न सकिन्छ। साथै कार्यक्रमलाई जुनसुकै बेला लुम्बिनी प्रदेश सभा सचिवालयको आधिकारिक फेसबुक र युट्युब च्यानलबाट समेत हेर्न सकिन्छ। लुम्बिनी प्रदेश सभा सचिवालयले प्रदेशवासीसँग प्रत्यक्ष जोडिने गरी प्रदेश सभा र सचिवालयका काम कारबाहीलाई जनतामाझ पुर्याउने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरेको हो। आजको कार्यक्रममा हामीले लुम्बिनी प्रदेश सभा सचिवालयले गरेका गतिविधिहरू, प्रदेश सभा सचिवालयले अर्घाखाँची जिल्लामा सम्पन्न गरेको शैक्षिक संस्थाहरूमा अध्ययनरत विद्यार्थीका लागि अभ्यास संसद कार्यक्रमलाई केन्द्रित गरी तयार पारिएको रिपोर्ट प्रस्तुत गर्दैछौँ। साथै लुम्बिनी प्रदेश सभा सदस्य माननीय तारा थापाज्यूसँग उहाँको कार्यकालको अनुभव, चुनौती, अवसर र भावी योजना समेटिएको संक्षिप्त अन्तर्वार्ता समेत कार्यक्रममा समेट्नेछौँ। दर्शक तथा श्रोता महानुभावहरू, कार्यक्रमको सुरुवातमा हामीले प्रदेश सभा सचिवालयले पछिल्लो समय गरेका गतिविधिहरूलाई समेट्दैछौँ। लुम्बिनी प्रदेश सभाका संसदीय समितिहरूको बैठक बसिरहेको छ भने अन्तर प्रदेश भ्रमण समेत भएका छन्। यी विषयवस्तुसहित प्रदेश सभामा पछिल्लो समय भएका गतिविधिहरू समेटेर तयार पारिएको यो सामग्री प्रस्तुत गर्दैछौँ।
लुम्बिनी प्रदेश सभा सचिवालयमा भौतिक पूर्वाधार तथा विकास समितिले पूर्वाधार विकासमा नीतिगत सुधार गर्न छलफल गरेको छ। वैशाख 8 गते समितिका सभापति माननीय रामजी प्रसाद घिमिरेज्यूको अध्यक्षतामा बसेको बैठकले पूर्वाधार विकासमा नीतिगत सुधार सम्बन्धी प्रतिवेदनमाथि छलफल गरेको थियो। गण्डकी प्रदेश सभाको सार्वजनिक लेखा समितिका माननीय सभापति सुधीर कुमार पौडेलज्यूको नेतृत्वमा आएको टोलीले लुम्बिनी प्रदेश सभाको भ्रमण तथा अवलोकन गरेको छ। वैशाख 16 गते अन्तर प्रदेश भ्रमणको सिलसिलामा लुम्बिनी प्रदेश सभा देउखुरी आएको समितिको टोलीसँग लुम्बिनी प्रदेश सभाको सार्वजनिक लेखा समितिका माननीय सदस्यज्यूहरूले स्वागत गर्दै अनुभव आदान प्रदान तथा छलफल गर्नुभएको थियो। दुवै प्रदेशका समितिहरूले गरेको काम कारबाहीको विषयमा छलफल भएको थियो। लुम्बिनी प्रदेश सभा कृषि वन तथा वातावरण समितिको बैठक बसेको छ। वैशाख 20 गते प्रदेश सभा सचिवालयको पुस्तकालय हलमा समितिका माननीय सभापति ज्यूको अध्यक्षतामा बैठक बसेको थियो। बैठकमा आगामी आर्थिक वर्षको समितिको कार्ययोजना लगायत विविध विषयमा छलफल भएको थियो।
दर्शक तथा श्रोता महानुभावहरू, प्रदेश सभा सचिवालयले अर्घाखाँचीमा शैक्षिक संस्थाहरूमा अध्ययनरत विद्यार्थीका लागि अभ्यास संसद कार्यक्रम सम्पन्न गरेको छ। उक्त कार्यक्रमको गतिविधिलाई समेटेर तयार पारिएको सामग्री अबको क्रममा।
लुम्बिनी प्रदेश सभा सचिवालयले वैशाख 14 र 15 गते अर्घाखाँचीको सिद्धगंगा नगरपालिकामा शैक्षिक संस्थाहरूमा अध्ययनरत विद्यार्थीहरूको लागि अभ्यास संसद कार्यक्रम सम्पन्न गरेको छ। सिद्धगंगा नगरपालिका 3 ठाडामा 2 दिनसम्म सञ्चालन भएको कार्यक्रमको लुम्बिनी प्रदेशका माननीय सभामुख तुलाराम घर्ती मगरज्यूले शुभारम्भ गर्नुभएको थियो। कार्यक्रमको उद्घाटन गर्दै लुम्बिनी प्रदेशका माननीय सभामुख तुलाराम घर्ती मगरज्यूले संसद जनताको सार्वभौम सत्ता प्रयोग गर्ने थलो भएको बताउनुभयो। लुम्बिनी प्रदेश सभाले जनताको सार्वभौमिकता प्रयोग गरी प्रदेशलाई आवश्यकता पर्ने कानुन निर्माण गर्ने गरिएको उहाँले बताउनुभयो। प्रदेश सभाको काम कानुन बनाउने, सरकार बनाउने, नीति कार्यक्रम बनाउने र संसदीय निगरानी गर्ने रहेको बताउनुहुँदै उहाँले प्रदेश सभामा पहुँच वृद्धि गर्न विद्यार्थीसँग कार्यक्रम गरिएको बताउनुभयो।
सरकारले खासै जनताको कुरा त्यति सुन्दैन, तर संसद भनेको जनताको विचार दर्ज गर्ने ठाउँ हो।
संसद भनेको जनताको विचार र भावना सुन्ने ठाउँ हो, सुनाउने ठाउँ हो। त्यसकारण संसदको सम्बन्ध जनतासँग सिधा सिधा हुन्छ। तपाईहरुले सांसद बन्नुभयो भने जनताको काम गर्ने भनेर कसम खाएरै संसद बन्नुहुन्छ। राज्यले हामीलाई के भनेको छ भने तिमीहरूले कानुन बनाऊ भनेको छ, विकास निर्माण गर भने होइन। हामीलाई विकास निर्माण गर्ने जिम्मा सरकारको हो, हाम्रो होइन, सांसदको होइन, संसदको होइन, सभाको होइन। विकास निर्माण काम मन्त्रीज्यूहरूको, हाम्रो प्रदेशको मुख्यमन्त्रीज्यू मन्त्रीज्यूहरूले विकास गर्ने हो, माननीय सदस्यहरूले विकास गर्ने होइन। माननीय सदस्यज्यूहरूले त तपाईहरुले दिएको एजेन्डालाई सरकारमा पेश गर्ने हो, तपाईहरुले दिएको एजेन्डालाई सरकारमा बुझाएर यो काम गर भनेर सरकारलाई निर्देशन दिने हो। यो संसदको काम त्यो हुन्छ।
2 दिनसम्म ठाडामा रहेको श्री ज्योति भविश्वर बहुमुखी क्याम्पसमा आयोजना गरिएको कार्यक्रममा झण्डै 100 विद्यार्थीहरू सहभागी भएका थिए। उक्त कार्यक्रममा लुम्बिनी प्रदेश सभा भौतिक पूर्वाधार तथा विकास समिति सभापति माननीय रामजी प्रसाद घिमिरेज्यूले यस कार्यक्रमले विद्यार्थीहरूलाई प्रदेश सभाको बारेमा जानकारी मिलेको बताउनुभयो। प्रदेश सभामा कानुन निर्माण र संसदीय प्रक्रियाको बारेमा विद्यार्थीहरूलाई उनीहरूकै सहभागितामा यस्ता कार्यक्रमहरू गर्नु प्रदेश सभा सचिवालयको सफलता भएको बताउनुभयो।
लोकतान्त्रिक कुनै पनि राज्यमा संसद हुन्छ, त्यहाँ प्रतिनिधिहरू हुन्छन् र तिनी प्रतिनिधिहरूले जनताको सार्वभौम सत्ताको त्यहाँ अभ्यास गर्छन्, प्रयोग गर्छन्। यहाँलाई थाहा छ सरकारका तीनवटा अङ्गहरू हुन्छन्, कार्यकारी हुन्छ, व्यवस्थापिका हुन्छ र न्यायपालिका हुन्छ। ती तीनवटै अङ्गका फरक फरक अधिकार हुन्छन्, फरक फरक कामहरू हुन्छन्। त्यसै मध्येको चाहिँ व्यवस्थापिका जसलाई संसद भनिन्छ, त्यसको काम चाहिँ जनताको निम्ति, राष्ट्रको निम्ति चाहिँ कानुन बनाउने हो। किनभने कुनै पनि राज्य चाहिँ कानुन बिना चल्दैन, ऐन बिना कुनै पनि मुलुक चल्दैन। लोकतान्त्रिक मुलुकमा चाहिँ संसदले कानुन बनाउँछ, पास गर्छ। त्यसकारण लोकतान्त्रिक मुलुकमा चाहिँ जति पनि कानुन बनेका हुन्छन् तिनी जनताको हितमा हुन्छन्, जनताको पक्षमा हुन्छन्।
कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्नुहुँदै लुम्बिनी प्रदेश सभा सचिवालयका श्रीमान सचिव दुर्लभ कुमार पुन्ज्यूले कानुन कसरी बनाइन्छ भन्ने कुरा व्यवहारिक रूपमा अभ्यास गराइने र यसले विद्यार्थीलाई कानुन निर्माणको व्यवहारिक ज्ञान हासिल गर्न सहयोग पुग्ने बताउनुभयो।
हाम्रो संसदले हाम्रो देशको राज्य प्रणाली कसरी चलिरहेछ त भन्ने कुरा प्रत्यक्ष रूपमा विद्यार्थी साथीहरूसम्म पुर्याउनका लागि हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। त्यसो भए हुनाले लुम्बिनी प्रदेश सभाले गरिरहेका संसदीय अभ्यासलाई हामीले आज यो सिद्धगङ्गा नगरपालिकाको सभा हलमा हामीले प्रत्यक्ष रूपमा त्यसलाई चाहिँ मञ्चन गर्नेछौँ। यो स्थानीय सरकारको सभा कक्ष हो। यो सिद्धगङ्गा नगरसभाले पनि थुप्रै कानुन बनाएको होला, थुप्रै बैठकहरू पनि बसिसकेका छ र आज यो स्थानीय सभामा हामीले चाहिँ प्रदेश सभाको चाहिँ अभ्यास गर्नेछौँ।
कानुन निर्माण प्रक्रियाको विषयमा व्यवहारिक ज्ञान दिने उद्देश्यले प्रदेश सभा सचिवालयले यो कार्यक्रम सञ्चालन गरेको हो। कार्यक्रममा सिद्धगङ्गा नगरपालिकाका नगर प्रमुख छविलाल पौडेल, क्याम्पस अध्यक्ष प्रमुख सहित सरकारवालाहरूको उपस्थिति रहेको थियो।
दर्शक तथा श्रोता महानुभावहरू, लुम्बिनी प्रदेश सभा सचिवालयले गरेका गतिविधिहरू, प्रदेश सभा सचिवालयले अर्घाखाँची जिल्लामा सम्पन्न गरेको शैक्षिक संस्थाहरूमा अध्ययनरत विद्यार्थीहरूका लागि अभ्यास संसद कार्यक्रमलाई केन्द्रित गरी तयार पारिएको रिपोर्ट प्रस्तुत गरिसकेका छौँ। अबको क्रममा प्रस्तुत छ प्रदेश सभा सदस्य माननीय तारा थापाज्यूसँग सहकर्मी विजय पोखरेलले उहाँको कार्यकालको अनुभव, अवसर, चुनौती र भावी योजनालाई समेटेर तयार पारेको कुराकानी।
मानेज्यू, कार्यक्रममा स्वागत।
धन्यवाद सर।
अनि के छ आजभोलि केमा व्यस्त हुनुहुन्छ मानेज्यू?
आजभोलि त अब यो कार्यक्रमहरू छन्, त्यसपछि अब हिउँदे अधिवेशनले पनि विभिन्न योजनाहरूको विषयमा हामीले रातो किताबमा परिसकेका योजनाहरू थिए, त्यसलाई कार्यान्वयन गर्ने, अनुगमन गर्ने, स्थानीय तहमा कसरी कार्यक्रमहरू भइरहेका छन् त्यही विषयमा घुम्ने, अनुगमन गर्ने तिनै कामहरू भइरहेको अवस्था छ।
सुरु जो गरौँ, यहाँले अनुगमनकै कुरा ल्याउनु भयो। जस्तो तपाईँले हालेका बजेटहरू, तपाईँले गरेका योजनाहरू जुन तपाईँको निर्वाचन क्षेत्रमा गएर हेर्नुहुन्छ, त्यहाँ के हामीले हालेका योजनाहरू ठिक ठाउँमा प्रयोग भएको छन् कि छैनन् भन्ने कुरा यहाँले के कसरी हेर्नु भएको छ?
अहिले हामीले निर्वाचन क्षेत्रहरूमा हामी त अब समानुपातिक सांसद 12वटै जिल्लामा योजनाहरू राखेका छौँ र 12वटै जिल्लामा योजनाहरू अनुगमन गर्दै जाँदाखेरि धेरै समस्याहरू देखा परेको अवस्था छ। कुनै ठाउँमा भौगोलिक अवस्था नहेरिकन पनि हामीले योजनाहरू राखेका छौँ। कुनै ठाउँमा एकदमै राख्नै पर्ने ठाउँहरूमा योजनाहरू छुट्याएको अवस्था चाहिँ छैन। त्यस्तो अवस्थामा हामीहरूले अहिले मैले खास गरिकन के सोचिरहेको अवस्था छ भने जुन जहाँ समस्या परेका छन् र कहिल्यै पनि बजेट परेको अवस्था छैन त्यो ठाउँलाई चाहिँ हामीले प्राथमिकतामा दिएर अहिले 82-83 को बजेट छुट्याउँदाखेरि त्यसरी अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। र अहिले मैले अनुगमन गर्दै जाँदाखेरि विभिन्न ठाउँहरूमा पुगियो। हामीहरूलाई कस्तो लाग्यो भने 1 करोडको बजेट छुट्याउने ठाउँमा जम्मा 15 लाख 20 लाख बजेट छुट्याइयो। त्यो योजना सम्पन्न हुन सकेन। अब बजेट छुट्याउँदाखेरि सम्पन्न हुने योजनाहरू चाहिँ छुट्याउनुपर्छ र अनुगमन पनि त्यही प्रकारले हामीले अगाडि बढाउनुपर्छ भन्ने लाग्छ मलाई।
अनि यहाँ निर्वाचन क्षेत्र अथवा तपाईँ त समानुपातिक सांसद भएर 12वटै जिल्लाको सांसद हो हजुर।
हजुर
अनि यहाँले जिल्लामा अथवा तपाईँलाई भेट्ने बेलामा निर्वाचन क्षेत्रका र जनताहरूले जस्तो तपाईँलाई खास त तपाईँ कानुन बनाउने हो, कानुन बनाउनुहोस् भन्छन् कि हामीलाई यो योजना चाहियो ऊ चाहियो भन्छन्, के भन्छन् यसको बारेमा?
हजुर। अहिले त जनतालाई बुझाउन धेरै गाह्रो भएको अवस्था छ। जनताले कानुन बनाउन भन्दा नि हामीलाई विकास योजनाहरू चाहियो। तपाईँहरूलाई चुनाव त जितायौँ हामीले, चुनाव जिताइसकेपछि तपाईँहरूले भौगोलिक अवस्थामा बजेट राख्दै गर्दाखेरि, योजनाहरू छुट्याउँदै गर्दाखेरि धेरै समस्याहरू देखा परे हेर्नुहोस्। तर खास गरिकन हामीले कानुन बनाउने हो, कानुन बनाए पनि कानुन हामीले धेरै बनाएका छौँ तर त्यसलाई कार्यान्वयनमा लैजान एकदमै गाह्रो भएको अवस्था छ। कानुनका चाङ छन् लुम्बिनी प्रदेशमा तर त्यसलाई चाहिँ कार्यान्वयन अहिले पनि हुन सकेको अवस्था छैन। जनतालाई हामीले के बुझाउनु पर्छ भने हामी चाहिँ लुम्बिनी प्रदेशमा खास गरी कानुन बनाउने हो, बजेट पनि विकास बजेट पनि छुट्याउने हो, तर खास गरी हामीले कानुन बनाउने र स्थानीय तहलाई चाहिँ अलि अगाडि बलियो बनाउनका लागि चाहिँ हामीहरूले चाहिँ बजेट पनि विकास बजेट पनि छुट्याउनु पर्छ लाग्छ मलाई।
बलियो सदन चलेको बेला सदनमा हुनुहुन्छ, त्यसै गरी गएर मिनी सदन समितिहरू चलेको बेला त्यता हुनुहुन्छ, अनि पार्टीबाट यहाँ आबद्ध हुनुहुन्छ, पार्टीका कार्यक्रममा पनि आबद्ध हुनुहुन्छ र जनताहरूलाई भेट्ने गर्ने कसरी यो समय कसरी मिलाउनु भएको छ यहाँले?
अब खास गरिकन सदन चलेको बेलामा त म रेगुलर सदनमा आउनुपर्छ, किनभने राष्ट्रिय जनमोर्चाको सांसद एकजना मात्रै छु म र राष्ट्रिय जनमोर्चाका योजनाहरू र राष्ट्रिय जनमोर्चाका भिजनहरू पनि मैले सदनमा सदन मार्फत जनतालाई दिनुपर्छ। खास गरिकन त्यसपछि सदन भ्याइसकिसकेपछि विभिन्न जिल्लाहरूमा म पुग्छु। अहिले जिल्लामा पुग्दै गर्दाखेरि धेरै जनताहरूको यो प्रदेशमाथिको ठुलो वितृष्णा छ कि सङ्घीयता चाहिँ अहिले थेग्न सकेको अवस्था छैन। जनतामा सङ्घीयताका कारणले गर्दा स्थानीय तहमा जानुपर्ने बजेटहरू कटौती भएका अवस्था छन्, केन्द्रबाट पनि प्रदेशमा आउनुपर्ने बजेट आएको अवस्था छैन र स्थानीय तहमा पहिलाभन्दा धेरै कम बजेट गएको छ। खास गरिकन जनता स्थानीय तहमा छन्। हामीले स्थानीय तहलाई बलियो बनाउनको लागि हामीले हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले यो प्रदेश चाहिँ खारेज गर्नुपर्छ भन्ने हामीले आजदेखि होइन 62-63को जनआन्दोलनपछि नै हामीले सङ्घीयता खारेज गर्नुपर्छ भन्ने हामीले आह्वान लिएर गएका छौँ। र अहिलेको अवस्थामा खास गरिकन स्थानीय तहलाई चाहिँ बलियो बनाउनुपर्छ, केन्द्रले नीति बनाउनुपर्छ, स्थानीय तह चाहिँ बजेट पठाउनुपर्छ भन्ने हामीलाई लाग्छ।
जस्तो कानुन निर्माणकै कुरा गरौँ यहाँनिर, जस्तो कानुन निर्माणमा अब कस्ता खालका कानुनहरू प्रदेशलाई आवश्यकता होला नि त?
अब खास गरिकन अहिले खास भन्यो भने त महिलाका यति समस्या छन्, प्रहरी ऐन अहिले आएको अवस्था छैन र महिलाहरूका बालबालिकाहरूका विषयमा पनि धेरै समस्याहरू छन्, किनभने हत्या, हिंसा, बलात्कार जस्ता समस्याहरू, जघन्य अपराधहरू धेरै छन्। त्यसलाई चाहिँ हामीले कानुन त बनाएका छौँ, धेरै कानुनको चाङ पनि छ, मैले पहिल्यै भनिसकेँ। तर भन्दा भन्दै पनि अहिले पनि हामीले स्थानीय ऐन बनायौँ, कर्मचारी निजामती ऐन त्यो बनायौँ, तर हामीले अहिले पनि त्यो सरुवा बढुवा केही गर्न सकेको अवस्था छैन कि कार्यान्वयनमा अहिले पनि गएको अवस्था छैन। ऐन मात्रै बनाउनु भन्दा पनि यसलाई कार्यान्वयनमा अगाडि लैजानको लागि हामीले अगाडि बढाउनुपर्छ भन्ने लाग्छ मलाई।
त्यो यहाँ त पक्कै पनि एउटा समितिमा हुनुहुन्छ, त्यो समितिले सरकारले गरेका कार्यक्रमहरूको कतिको निगरानी निरीक्षण गरेको छ त?
हजुर, म चाहिँ खास गरिकन भौतिक समितिमा छु। भौतिक समितिमा हामीले धेरै ठाउँहरूमा हामीले 9वटा जिल्लाहरूमा अनुगमन गऱ्यौँ अहिलेसम्म। रुकुम रोल्पा बाहेक अरू सबै ठाउँहरूमा हामीले अनुगमन गऱ्यौँ। अनुगमन गर्दै गर्दाखेरि अहिले हामीलाई कस्तो लागेको छ भन्नुहुन्छ भने योजनाहरू कैयौँ योजनाहरू त अल्पत्र अवस्थामा छ। हेर्नुहोस्, जहाँ यति राम्रो खेती हुन्छ बर्दियाको राजपुर भन्ने ठाउँमा लगभग लगभग मलाई यस्तो लाग्छ कि त्यहाँ काम गर्ने किसानहरूलाई सिँचाइ र त्यहाँ काम गर्ने किसानहरूलाई चाहिँ हामीले यो व्यवसायी रूपमा अगाडि बढाउन सक्यौँ भने लुम्बिनी प्रदेश यही बर्दिया जिल्लाले चाहिँ खाना बस्न पुग्छ जस्तो लाग्छ मलाई। तर अहिलेको अवस्था के छ भन्नुहुन्छ भने योजना बाँडफाँड गर्दा र योजना छुट्याउँदाखेरि जहाँ मन्त्रीहरू हुनुहुन्छ, जहाँ सबैको पहुँच पुग्छ त्यहाँ मात्रै गयो कि योजना। त्यो कारणले गर्दाखेरि धेरै समस्या भयो। अब हामी गुल्मी जिल्लामा त त्यस्तो पहुँच पुगेको जिल्ला पनि छैन हेर्नुहोस्, र त्यहाँ अहिले पनि खरका छानाहरू यति धेरै छन्, विद्यालयका यो विद्यालयहरू चुहिएर बर्खाको टाइममा पानी चुहिएर त्यो विद्यालयहरूका विद्यार्थीहरूलाई अब जनसङ्ख्याको आधारमा त अहिले जनसङ्ख्या कम भएको अवस्था छ पहाडमा, तर विद्यार्थीहरूलाई यता सारेर पढाउनु पर्ने बाध्यात्मक अवस्था छ कि। त्यो गराउनको लागि हामीले के गर्नुपर्छ भन्दा प्रदेश सरकारले जहाँ समस्या परेका भौगोलिक अवस्थाले र जहाँ पहुँच पुगेको अवस्था छैन त्यो ठाउँमा चाहिँ हामीले अहिलेको 82-83 को बजेट विनियोजन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अनि जस्तो यहाँहरूले अनुगमन गरेर निरीक्षण गरिसकेपछि सरकारलाई केही त्यो प्रतिवेदन पठाउने त्यस्तो केही भयो कि भएन?
हामीले अनुगमन गर्दै जाँदाखेरि मैले अघि फेरि छुटाएँ, अनुगमन गर्दै जाँदा धेरै ठाउँहरूमा त अनुगमन गरियो, अन्तर प्रदेश अनुगमन पनि गरियो हेर्नुहोस्। तर अन्तर प्रदेश अनुगमन गर्न जाँदा लुम्बिनी प्रदेशका यहाँका भवनहरू र सुदूरपश्चिम र कर्णाली प्रदेशका भवनहरू हेर्दाखेरि कस्तो लाग्यो भने प्रदेश सञ्चालन गर्नको लागि कर्णाली प्रदेशले त्यत्रो रङ्गशाला बनाएको रहेछ, तर हामीले भवनमा मात्रै हामी सीमित भयो कि लुम्बिनी प्रदेश। हामीले व्यवसाय रूपमा किसानलाई उत्पादन क्षेत्रमा बजेट राखेनौँ। महिलाहरूलाई अब लुम्बिनी प्रदेशमा गत वर्ष महिलालाई तपाईँहरूले बजेट छुट्याउनु पर्छ, युवालाई बजेट छुट्याउनु पर्छ, किसानलाई बजेट छुट्याउनु पर्छ भन्दा हामीले बजेट त्यही प्रकारको किसान, महिला, युवा रोजगारका लागि बजेट छुट्यायौँ। तर अहिलेसम्म पनि यो लुम्बिनी प्रदेश सरकारले कार्यविधि बनाएन र यो बजेट के भयो, फ्रिज भयो। र हामी गाउँमा के गर्यौँ, जनतालाई त हामीले त यो बजेट तपाईँलाई राखिदिएका छौँ, यो बजेट कार्यान्वयन गर्नुपर्छ भनेर हामीले जनताको बिचमा गयौँ। तर हामी अहिले के भयो भने लुम्बिनी प्रदेशका जुन जुन सांसदहरूले किसानहरूलाई बजेट राखिदिनु भयो, जुन जुन सांसदहरूले महिलाहरूलाई बजेट राखिदिनु भयो, जुन जुन सांसदहरूले युवालाई बजेट राखिदिनु भयो, जुन जुन सांसदहरूले खेलाडीलाई बजेट राखिदिनु भयो, त्यो त कार्यविधि भएन नि। त्यो कार्यविधि नभएका कारणले हामी सांसदहरू के भयो, झुटा भयौँ, हामी झुटा भयौँ। त्यही कारणले मैले लुम्बिनी प्रदेश सरकारलाई के अनुरोध गर्न चाहन्छु भने लुम्बिनी प्रदेशका मान्य सदस्यज्यूहरूले कुन कुन ठाउँमा बजेट छुट्याएर कार्यान्वयन गर्न सकिन्छ, कुन कुन ठाउँमा बजेट छुट्याउँदाखेरि कार्यान्वयन हुन सक्दैन, त्यो विषयमा चाहिँ म लुम्बिनी प्रदेश सरकारले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
यहाँ त समिति लगायत सदनमा शून्य समय विशेष समयमा विशेष गरेर आफ्ना आवाजहरू राख्नुहुन्छ, यहाँले हामीले पनि देखिरहेको अवस्था हो। ती तपाईँले राखेका ती आवाजहरूलाई सरकारले सुन्ने के गरेको छ?
अहिलेसम्म मलाई सुने जस्तै लागेको छैन। हामीले धेरै जनताका बिचका कुराहरू म यहाँ सदनमा उठाइराख्छु, सुन्ने समयमा नि बोल्छु, विशेष समयमा बोल्छु, समसामयिक विषयमा बोल्छु, तर यी समयमा बोलेका कुनै पनि चिज अहिलेसम्म लुम्बिनी प्रदेश सरकारले सुनेर यसलाई कार्यान्वयन गरेको अवस्था मैले देखेको छैन।
यसका लागि अझै यहाँको के सशक्त भूमिका के रहन्छ त?
मैले अहिले पनि 82-83 को बजेट बनाउँदै गर्दा लुम्बिनी प्रदेश सरकारलाई मैले के अनुरोध गर्न चाहन्छु भने बजेट छुट्याउँदै गर्दाखेरि कति बजेट लुम्बिनी प्रदेशले थेग्न सक्छ, कति बजेट लुम्बिनी प्रदेशको आन्तरिक आय स्रोत छ र त्यति मात्रै बजेट छुट्याउँ, घाटा बजेट छुट्याउने होइन लुम्बिनी प्रदेशले। र लुम्बिनी प्रदेशलाई अर्को के अनुरोध गर्न चाहन्छु भने लुम्बिनी प्रदेशका जनतालाई गर्न सकिने काम मात्रै गरौँ। अहिले लुम्बिनी प्रदेश सरकारले नवप्रवर्धन कार्यक्रममा अगाडि बढिरहेको, स्थानीय तहसँग समन्वय गरेर अगाडि बढेको अवस्था छ। मुख्यमन्त्रीजीले र लुम्बिनी प्रदेश सरकारले नवप्रवर्धन कार्यक्रममा हामी स्थानीय तहसँग सँगै जाँदै गर्दा त्यहाँका कुन कुन ठाउँहरूमा स्थानीय तहको पनि के छ भने जुन पार्टीले जित्यो त्यही त्यही पर्छ, नजितेका पार्टीहरूको त त्यो परेको अवस्था छैन। त्यो कारणले के गर्नु पर्यो, जहाँ समस्या छ स्थानीय तहका जनतालाई त्यो ठाउँमा चाहिँ उत्पादन क्षेत्रलाई हामीले अगाडि बढाउन सकिएन र युवालाई रोजगार दिन सकिएन भने हामी लुम्बिनी प्रदेशले अगाडि बढ्न सक्ने अवस्था छैन। र आन्तरिक आय स्रोत हामीले कहाँबाट र कसरी गराउनुपर्छ त्यो लुम्बिनी प्रदेश सरकारले ध्यान दिनुपर्छ।
यहाँले अहिले पनि भन्नुभयो हामी अन्तर प्रदेश अवलोकन भ्रमण पनि गरिसकेको अवस्था छ भन्नुभयो। जस्तो यहाँको हाम्रो भौतिक समिति र त्यो अन्य प्रदेशको समितिमा के अन्तर देख्नुभयो र उनीहरूले गर्ने कार्यक्रमका योजना र हामीले गर्ने निरीक्षणका योजनामा केही फरक पाउनुभयो यहाँले?
हजुर, एकदमै फरक पाएँ सर। किनभने हामीले लुम्बिनी प्रदेशको भौतिक समिति हामी विभिन्न ठाउँमा जाँदै गर्दा हामी कर्णाली र सुदूरपश्चिममा पनि गयौँ। त्यहाँ जाँदा त्यहाँका साथीहरू अहिलेसम्म आफ्नै ठाउँमा अनुगमन गर्नुभएको रहेछ। उहाँहरूको धेरै ठुलो योजना पनि खासै मैले देखेन, किनभने उहाँहरूले अहिले कर्णाली प्रदेशले रङ्गशालाहरू त्यस्तै मात्रै बनाउनु भएको रहेछ र भौतिक संरचनालाई अगाडि बढाउनको लागि हामीले जस्ता ठुला ठुला भवनहरू त्यो चाहिँ रहेनछ। उहाँहरूले चाहिँ यसैमा हामी सीमित हुनुपर्छ, अहिले चाहिँ हामीले चाहिँ जनतालाई चाहिँ योजना दिनुपर्छ भन्ने खालको बनाउनु भएको रहेछ। तर हाम्रो लुम्बिनी प्रदेशमा चाहिँ यो अनावश्यक भवनहरू बनाएका कारणले गर्दा नि जनतामा जानुपर्ने जति विकास योजनाहरू थिए त्यो चाहिँ कम भएको अवस्था छ। मैले अनुगमनमा देखेको अन्तर यति नै हो।
अनि अब जस्तो समितिले र सदनले अब यसलाई अझै अगाडि बढाउनका लागि के कस्ता भूमिकाहरू खेल्नु पर्ला त?
हामी भौतिक समितिको अस्ति र झन् अस्ति पनि हामी बैठक बस्यौँ। अहिलेको 82-83 को बजेट बनाउँदै गर्दाखेरि हामीले सरकारलाई एउटा प्रतिवेदन पनि दिने कुरा छ। हामीले खास गरिकन यो अहिलेको 82-83 को बजेट कस्तो प्रकारको बनाउने, खालि प्रदेशमा यति धेरै घुइँचो यति धेरै भिड भन्दा पनि कमसेकम जिल्लामा हाम्रा प्रदेशका कार्यालयहरू छन्, कार्यालयहरूमा चाहिँ हामीले योजनाहरू त्यहीँ पठाउने, त्यसपछि लुम्बिनी प्रदेशका सांसदहरूलाई राखेर, स्थानीय तहका प्रमुख उपप्रमुखलाई राखेर, त्यसपछि जिल्लाका हाम्रा मातहतका कर्मचारीजीहरूलाई राखेर त्यो प्रकारको कार्यक्रम योजना छनौट गऱ्यौँ भने कमसेकम त्यो कार्यान्वयन गर्न हामीलाई सहज हुन्छ जस्तो लाग्छ मलाई।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ।
हजुर,
जस्तो हाम्रो प्रदेश सभाले बाह्य पहुँच सम्बन्धी कार्यक्रम गरेको छ, जस्तो विद्यार्थीहरूलाई यहीँ प्रदेश सभामै ल्याएर विभिन्न किसिमका प्रदेश सभा यसरी सञ्चालन हुन्छ भन्ने कुरो देखाउने, त्यसै नमुना संसद कार्यक्रम पनि, अनि सभामुख र उपसभामुख सचिव लगायत प्रदेश विभिन्न जिल्लामा गएर कानुन निर्माणको प्रक्रियाबारे र अहिले हामी बोलिरहेको यो टेलिभिजन कार्यक्रम लगायतका यस्ता कार्यक्रमहरू गरेको छ। यी कार्यक्रमले जनतामाझ कस्तो प्रभाव पार्ला?
यो जनतामा चाहिँ राम्रै प्रभाव परेको अवस्था छ, किनभने धेरै विद्यालयका विद्यार्थी भाइ बहिनीहरू पनि प्रदेश सभामा आउने, अवलोकन गर्ने जाने भएको छ। त्यसपछि विद्यालयमा पनि प्रदेश सभाको विषयमा छलफल गर्ने, कार्यक्रम गर्ने यो पनि राम्रो भएको छ। यसलाई चाहिँ मैले राम्रो लाग्छ, यो राम्रै गरेको अवस्था छ। तर अर्को कुरा के छ भन्नुहुन्छ भने अब प्रदेश सरकारले चाहिँ ध्यानै दिनुपर्ने के हो भन्नुहुन्छ भने हामीले विद्यालयका विद्यार्थी भाइ बहिनीहरू त भोलिको हाम्रो कर्णधार हो, देशका भोलि उहाँहरूले चाहिँ यो देशलाई राम्रोसँग सञ्चालन गर्ने युवाहरू हो। तर हामीले यसको साथसाथै युवालाई र महिलालाई पनि अगाडि बढाउनुपर्छ, किनभने अहिले हाम्रो देश नेपालमा युवाहरू कम हुनुहुन्छ कि महिलाहरू धेरै हुनुहुन्छ। अहिले हामीले महिला सशक्तिकरण कार्यक्रमलाई अलिकति जोरदार रूपले अगाडि बढाउनु पर्ने आवश्यकता मैले देखेको छु। किनभने महिला दिदीबहिनीहरू अहिले पनि गाउँघरमा जानुहोस्, कसैको घरमा पनि एकजना युवा छैन कि। त्यही भएर महिला सशक्तिकरण कार्यक्रमलाई पनि अगाडि बढायो भने यो धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
र कार्यक्रमको अन्त्यमा यहाँले टेलिभिजन र रेडियो मार्फत सुन्ने र हेर्नेलाई केही यहाँका भनाइहरू छन् भने?
मैले चाहिँ सर्वप्रथम त अब अन्तिममा मैले के अनुरोध गर्न चाहन्छु भने लुम्बिनी प्रदेशवासी सम्पूर्ण जनताहरूलाई अहिले चाहिँ हामीले प्रदेश सञ्चालन गर्दै गर्दा धेरै विकास योजनाहरू त अगाडि बढाएका छौँ। यो योजना मात्रै बढाएर भन्दा नि हामीले महिला सशक्तिकरण कार्यक्रमहरूमा, त्यसपछि युवा रोजगार कार्यक्रमहरूमा, त्यसपछि विद्यार्थी भाइबहिनीहरूलाई कसरी शिक्षामा पहुँच पुर्याउन सकिन्छ र दलित र गरिब विद्यार्थी, जेहेन्दार विद्यार्थीहरूलाई पनि उहाँहरूलाई पढाएर अगाडि कसरी बढाउन सकिन्छ त्यो विषयमा हामीले अगाडि बढायौँ भने पक्कै पनि लुम्बिनी प्रदेशलाई अगाडि बढाउन सकिन्छ र एउटा लुम्बिनी प्रदेश नमुना के गरे प्रदेशको रूपमा अगाडि बढ्न सक्छ जस्तो लाग्छ। र सम्पूर्ण मैले लुम्बिनीवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने लुम्बिनी प्रदेश सरकारले अहिले जति जति कार्यक्रमहरू ल्याएको छ त्यसलाई सकारात्मक रूपमा हामीले अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सरलाई पनि।
यी विविध सामग्रीको प्रस्तुतिसँगै हामी प्रदेश सभा सेराेफेराे कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाको साथै प्रदेश सभासँग सम्बन्धित कुनै पनि जिज्ञासाका लागि लुम्बिनी प्रदेश सभा सचिवालयको फोन नम्बर 082 590 427, इमेल info.assembly@lumbini.gov.np र विभिन्न सामाजिक सञ्जालका साथै सचिवालयमा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रम प्रदेश सभा सेरोफेरोबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।